सो अलराइट गाइज, आज चाहिँ हामी राइड गर्न जाँदैछौँ 2026 को चाहिँ हिरोको एक्सट्रिम 125R ABS वाला है त। सो यो चाहिँ हाम्रो एक्सट्रिमको चाहिँ टप मोडल रहेको छ, 2026 को नयाँ कलर है त। सो बाइ the यो भिडियो बनाउँदै म चाहिँ हाम्रो दाउन्ने पिएनपी इन्टरप्राइज रत्नगर टाढीको सोरुममा आएको छु, हिरोको सोरुममा। यदि तपाईँहरू पनि यो बाइक लिएको टेस्ट राइड लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ अथवा हिरोको अन्य कुनै बाइकहरू होइन, सो स्कुटरहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम चाहिँ भिजिट गर्नु होला है। सो यो चाहिँ चाबी हो, जाउँ राइड गरौँ है त। र बाइक चाहिँ 125 सिसीमा एकदम फुल्ली लोडेड बाइक हो क्या, नेकेड स्पोर्ट्स बाइक होइन। हेर्दाखेरि लुक्स पनि क्या दामी देखिन्छ है त। सो अलरेडी नेपाली मार्केटमा चाहिँ निकै राम्रो चलिरहेको छ बाइक है। सो सिङ्गल च्यानल एबिएस दिन्छ, 120को टायर, 90को टायर, 37 एमएमको मोटो सस्पेन्सन, प्रोजेक्टर एलइडी हेडलाइट है। सो देख्न सक्नुहुन्छ दामी छ कि प्रोजेक्टरवाला, ह्याजार्डको फिचर पनि दिन्छ। 125 सिसीको इन्जिन हो, 180को ग्राउन्ड क्लियरेन्स दिन्छ है। सो यो चाहिँ तपाईँको BS6 FI OBD2 वाला 2B टेक्नोलोजीमा बनेको इन्जिन है त। सो 2026को नयाँ यो सिङ्गल सिट आउँछ, देख्नुभयो होला। र 120को निकै नै मोटो टायर दिन्छ, पछाडि चाहिँ तपाईँलाई ड्रम ब्रेक दिन्छ है त। एकचोटि राइड गरेर हेरौँ है त। सो यो बाइक चाहिँ मैले जब नेपालमा आएको थिएँ, I think more एक वर्ष अगाडि चलाएको थिएँ होइन, त्यसपछि चलाएको छैन। हेरौँ 2026को नयाँ मोडलमा चाहिँ बाइकमा केही इन्जिनहरूमा केही रिफाइनमेन्ट भएको छ कि भएको छैन, ट्राई गरौँ है त। र सिट चाहिँ अहिले पहिलाको भन्दा निकै राम्रो भएको छ होइन। पहिला चाहिँ यो एकदम अग्लो हाइटमा भएकोले होइन, लेडिजहरूलाई बस्न चल्न अलिक गाह्रो भयो भनेर धेरै कम्प्लेन आएको थियो। बट अब कम्पनीले चाहिँ तपाईँलाई सिङ्गल सिट दिएको छ, एकदम नरम कुसनवाला है त। पहिलाको भन्दा चाहिँ मच बेटर भएको छ। र 10.5 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। 794 एमएमको सिट हाइट हो र मेरो हाइट चाहिँ 5'5 रहेको छ। र देख्नु होला मैले चाहिँ दुइटै खुट्टाले मजारी भेटेको छु है त। सो अलराइट, 125 सिसीमा पनि तपाईँ अलि स्पोर्ट्स बाइक लिन चाहनुहुन्छ भने होइन, नेकेड स्पोर्ट्स बाइक, यो बाइक पनि एकचोटि अवश्य टेस्ट राइड लिनु होला। र यहाँ बस्दा चाहिँ तपाईँको यो फिल चाहिँ बबाल देखिने है, दामी के। 12.5 लिटरको के अरे 10.5 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ होइन। E20को सपोर्ट केही पनि देखाएको छैन यार, यहाँ एक्सट्रिम लेखेको छ। दामी भ्यू चाहिँ दामी हो है, सिङ्गल वाइड बार एङ्गल आउँछ है, सही छ। एकचोटि राइड गरेर हेरौँ है, साउन्ड पनि सुनौँ न एकचोटि है, साउन्ड कस्तो आउँछ। एक वर्ष अगाडि चलाएको थिएँ, त्यसपछि आज चलाउन जाँदैछु म है। एक वर्षपछि 125 सिसीको बाइक हो, त्यस्तो साह्रै त हुन्न। सो let's see, 5 gear आउँछ यसमा चाहिँ। सो यसमा चाहिँ तपाईँले gear position indicator, mobile charging port सबै दिन्छ, ह्याजर्डको फिचरहरू पनि सबै दिन्छ क्या एकदम। ल 2B engine हो, इनिसियल पिकअप त राम्रो हुनुपर्ने हो के अरे। Let's go. ल अरे वाह, एबिएस ब्रेक पनि आउँछ है। र यसमा चाहिँ मैले यो छुट्याइरहेको छु है साथीहरू, स्पिड भन्छ नि, यो स्पिडोमिटर छुट्याइरहेको छु कि, त्यही भएर यो जिरो हुन्छ है। दुई गियरमा गइरहेको छु। अरे के हो यार, गियर त कस्तो स्मुथ, पहिलाको भन्दा दामी भयो क्या यार। अरे यार मैले ढाँटेको होइन साथीहरू, यस्तो दामी स्मुथ गियर भएको छ के। Oh my god, what a flick यार, एकदम हल्का फिल भइरहेको छ यार। 4 गियरमा हिँडिरहेको छु, 5 गियर। अरे कसम चाहिँ यार, यस्तो मजासँग गियर सिफ्ट भएको छ अहिले यार। वाह यार, एकदम माथि बसे जस्तो यार, दामी यार। ल अगाडि एबिएस ब्रेक आउँछ होइन, पछाडि ड्रम ब्रेक आउँछ। ब्रेक बाइट राम्रो छ, ब्रेक बाइट राम्रो छ। ह्यान्डलिङ एकदम हल्का फिल भइरहेको छ यार। जम्मा 136 किलोको बाइक हो नि है। ओरे ह्यान्डल त एकदम क्विक फिल भएको छ यार। इन्जिन पनि एकदम 5 गियरमा पनि एकदम फिल रिफाइन फिल भएको छ है। 2026को मोडलमा चाहिँ के हो चेन्ज भयो क्या। पहिला चाहिँ तपाईँको गियर अड्किने डर हुन्थ्यो होइन, अहिले चाहिँ तपाईँको एकदम स्मुथ भएको छ। एकचोटि यतातिर जाउँ है, कसम ढाँटे होइन साथी, गियर चाहिँ यति स्मुथ भइरहेछ फिल मलाई है। ल म एकचोटि फेरि यहाँबाट एक गियर हानेर टेस्ट गरौँ है। ल लाइट बन्द गरौँ। ल है त, एक गियरमा छ बाइक, इनिसियल टर्क। सुरुमा चाहिँ पावर अलिक बिस्तारै आउने है, सेकेन्ड गियरमा चाहिँ पुस छ राम्रो, थर्ड गियर, कसम से यार गियर कति स्मुथ के। ल हेर्नु न बाइक कति क्विक। ल अरे यार। सो पहिला पहिलाको सुरु सुरुमा चाहिँ यसको गियर अड्किने समस्या थियो होइन, बट अहिले चाहिँ हेर्न सक्नुहुन्छ टु बी अनेस्ट एकदम जेन्युन भनिरहेको छु, यति स्मुथ गियर यार। सुरुमा चाहिँ अलिकति इनिसियल जुन पिकअप चाहिँ अलिकति बिस्तारै लिन्छ है, त्यसपछि चाहिँ ओ my God. ल हेर्नुहोस् है, 3 गियरमा छु म होइन, 4 गियर, 5 गियर। अरे क्या स्मुथ छ यार कसम। ल ह्यान्डल पनि कस्तो इजी हेर्नु न, कस्तो फ्लिक भएको छ कि, मतलब ह्यान्डलिङ चाहिँ एकदम कति पनि डिले छैन कि। र तपाईँको कर्नरिङ, अरे बाफ्रे कर्नरिङ पनि क्या मजाले सुतिरहेछ यार।
सो ह्यान्डलिङ चाहिँ मक्खन के, I'm always fan के। ह्यान्डलिङ चाहिँ यस्तो दामी छ, कम्फर्टेबल छ है। र 125 सिसीमा तपाईँलाई लगभग मैले भनिहालेँ 11.5 पिएसको पावर, 10.5 न्युटन मिटरको टर्क आउँछ। त्यस्तो विधि वात्तै इनिसियल पिकअप दामी त आउँदैन होइन, बट तपाईँलाई पावर आए पनि यति मजा छ कि होइन। ल हेर्नुहोस् क्या मजाको यार। सो वाह यार, सिटिङ पोजिसन त मान्नै पर्छ यार, सिटिङ पोजिसन। र मैले कति पनि भाइब्रेसन फिल गरेको छैन है, no any engine jerk, no any vibration यार। अरे कस्तो लिन गर्न कन्फिडेन्ट आइरहेको छ यार, लिन भइरहेको छ कि बाइक। र तपाईँले चाहिँ मजासँग 110को स्पिडसम्म राइड गर्न सक्नुहुन्छ होइन। वाह यार वाह, मजा आयो यार। सो यस, पहिलाको भन्दा तपाईँको चाहिँ गियर चाहिँ एकदम मक्खन भएको छ, गियर चाहिँ दामी भएको छ यार। गड प्रमिस यार, यति स्मुथ गियर त मेरो N160 bike पनि छैन यार। अनि ह्यान्डल एकदम क्विक छ कि, तपाईँले यति गर्नुभयो नि हेर्नु, ह्यान्डल एकदम क्विक छ कि। आहा, पावर डेलिभरी पनि राम्रो छ यार। सेगमेन्टको हिसाबमा हेर्ने हो भने एकदम एक्सेप्टेबल छ है। तपाईँको अब त्यही 150-200 सिसी चलाएको जस्तो त्यो वात्तै पावर त आउँदैन, बट स्टिल तपाईँको चाहिँ निकै नै रिलायबल बाइक छ यार। इन्जिन एकदम पावर डेलिभरी मजाको छ यार। आहा, डाउन सिफ्ट, ल हेर्नुहोस्, डाउन सिफ्ट नि कस्तो मजारी भएको, ल हेर्नु, अप सिफ्ट डाउन सिफ्ट दामी भएछ कि। ल डेफिनेटली यार, बाइकको चाहिँ तपाईँको पहिलाभन्दा चाहिँ गियर चाहिँ एकदम स्मुथ भएको छ है। यहाँबाट जाउँ, कस्तो इजीसँग घुमेको यार, ल हेर्नुहोस् है, इजीसँग घुम्ने यार, नो डाउट यार। बाइक चाहिँ तपाईँको पहिलाभन्दा एकदम फन टु राइड भएको छ यार। सो सिटिङ पोजिसन दामी, एकदम कम्फर्टेबल छ तपाईँको, 10 on 10 भन्नुपर्छ। र मलाई फिल पनि भएको छ कि सिट चाहिँ तपाईँको पहिलाभन्दा अहिले सिट निकै राम्रो भएको छ होइन, सिट राम्रो छ। अफकोर्स तपाईँलाई सेगमेन्टमै भनिहाल्यो भने तपाईँले एबिएस ब्रेक दिन्छ र सेगमेन्टमै सबभन्दा ठुलो 276 एमएमको डिस्कको साइज दिन्छ। र इन्जिन कति पनि मलाई त्यो भाइब्रेसन फिल भएको छैन यार। ल हेर्नुहोस्, गियर सिफ्टिङ हेर्नु न, 4 गियर 5 गियर, अरे वाह यार, अनएक्सपेक्टेड यार, अनएक्सपेक्टेड। कसम चाहिँ गड प्रमिस साथी, मैले कति पनि झुट बोलेँ होइन। यो 2026 मोडलको गियर सिफ्टिङ चाहिँ सुपर्ब छ यार, क्लिक क्लिक क्लिक, वाह यार। ल हेर्नु यार, र स्क्रिनको भिजिबिलिटी नि एकदम ठिक छ है, यस्तो डाइरेक्ट घाम लाग्दा पनि तपाईँको स्क्रिन भिजिबिलिटी दामी छ यार। ह्यान्डल चाहिँ वाइड के होइन, एकदम यार ह्यान्डल क्विक छ यार। ल हेर्नु न, तपाईँको हल्का लिन गर्न पनि कस्तो कन्फिडेन्ट दिइरहेछ कि। हुन त यो त्यस्तो लिन गर्ने बाइक होइन है, र यसको यो 37 एमएमको जुन यो सस्पेन्सन भएकाले होला नि है, बाइक चाहिँ एकदम हल्का फिल भएको छ यार, डेफिनेटली यार। बाई the way 136 किलोको बाइक हो है, फेरि 125 सिसीको हिसाबले अलिकति गह्रौँ गयो, बट राइड गर्दा चाहिँ दामी छ यार। ओ my God, unexpected यार। सो डेफिनेटली गाइज, अब मेरो यो मलाई त होइन, योभन्दा अगाडि जो साथीहरूले लगभग पोहोर सालतिर जसले लिनुभयो नि सुरुमा आउँदा, उहाँहरूको चाहिँ मेन कम्प्लेन के थियो भन्दाखेरि तपाईँको चाहिँ गियर अड्क्यो गियर अड्क्यो भन्थ्यो, बट कसम से दाइ एक सेकेन्ड पनि एउटा गियर पनि अहिलेसम्म अड्केको छैन। ल अहिले 5 गियरमा छु म, डाउन गर्छु है। ल हेर्नुहोस्, डाउन डाउन डाउन, बट कति पनि गियर चाहिँ अड्केको छैन कि। अफकोर्स यो इन्जिन ब्रेक त लगाइहाल्छ क्या होइन, बट मैले भन्न खोजेको चाहिँ ल हेर्नुहोस्, 3 गियरमा होइन, 4 गियर 5 गियर, ल हेर्नुहोस्। ओ my goodness यार, गड प्रमिस अनएक्सपेक्टेड यार। सो यस डेफिनेटली होइन, म चाहिँ के भन्छु भन्दा पहिलाभन्दा बाइक चाहिँ धेरै स्मुथ भएको छ, स्पेसली गियर सिफ्टिङ दामो, अनि इन्जिनमा कति पनि तपाईँको नकहरू इन्जिन जर्क केही छैन कि। So wow, this is the definitely very very reliable machine यार। सो यदि तपाईँहरू पनि 125 सिसीको चाहिँ अलिकति नेकेड स्पोर्ट्स बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने डेफिनेटली यो बाइक लिनुहोस्। यसले तपाईँलाई मजासँग 55-60को माइलेज निकालेर दिन्छ है। हुन त कम्पनीले चाहिँ 66 भन्छ, तपाईँ रियल वर्ल्डमा चाहिँ तपाईँलाई 55-60को माइलेज त्यसले दिन्छ। ह्यान्डलिङ दामी छ, गियर सिफ्टिङ अहिले मच बेटर भएको छ होइन, तपाईँको ब्रेक राम्रो छ र सबैभन्दा बाइक चाहिँ तपाईँको चाहिँ बाइक चाहिँ एकदम स्टेबल छ कि, नो एनी होइन, तपाईँको चाहिँ कति पनि इन्जिन जर्क हान्ने छैन, ढिलेसले केही भएको छैन कि। मलाई चाहिँ सही लाग्यो यार, अनएक्सपेक्टेड हो नि त, अनएक्सपेक्टेड यार। ल अब यो बाइकमा तपाईँ हाइवेतिर टुर गर्नुहोस् होइन, जतासुकै जानुहोस्, भित्र गाउँघरतिर चलाउनु मजाको हुन्छ के। र त्यही हो, तपाईँले मजासँग 100 प्लसको स्पिडसम्म राइड गर्न सक्नुहुन्छ, 105 110सम्म है। र अहिले चाहिँ म हाइवेमा हिँडिरहेको छु। ल हेर्नु, 5 गियरमा गएको छु।
या भागेछ बाइक यार। अरे वाह यार, डेफिनेटली यार, यस्तो स्पिड भएको पनि बाइकको स्टेबिलिटी चाहिँ एकदम राम्रो छ क्या। कति पनि यो ह्यान्डल बबल हान्ने हल्लिने कति पनि भएको छैन यार, थट्टल लियो कि गयो है। तर त्यही हो, 125 सिसीको बाइक हो, तपाईँको वात्तै पावर आउँदैन है, बिस्तारै आउँछ। त्यही माथि यो 2B engine हो होइन। तर एकचोटि जब दुई गियरतिर जानुहुन्छ नि, त्यसपछि तपाईँले चाहिँ बाइकमा चाहिँ त्यो ल्याग चाहिँ फिल गर्नुहुन्न कि। वाह यार, भेरी भेरी इम्प्रेसिभ मसिन यार, नो डाउट यार। पहिलाभन्दा बाइकको चाहिँ धेरै धेरै इम्प्रुभमेन्ट भएको छ, स्पेसली तपाईँको इन्जिन चाहिँ मच मोर रिफाइन भएको छ है त। सो डेफिनेटली तपाईँहरू पनि होइन यो बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ नि त, मेरो तर्फबाट त एकदम यस भन्छु म है, किन यसको mileage, comfort, everything is very very राम्रो भएको छ यार। गड प्रमिस, मैले त सोचेकै थिएन यार। इन्जिन रिफाइनमेन्ट त नेक्स्ट लेभलको गाइज, नेक्स्ट लेभलको यार। ह्यान्डलिङ पनि दामी छ कि। वाह, ल यो चाहिँ हाम्रो सोरुम है। सो नो डाउट यार, बाइक चाहिँ पहिलाभन्दा चाहिँ मच मोर बेटर भएको छ यार, अनएक्सपेक्टेड रिजल्ट भन्नुपर्छ यार। ल गियर पोजिसन इन्डिकेटर नि छ होइन। र त्यही हो, तपाईँलाई राइडिङ मोडहरू छैन। हुन त 125 सिसीको बाइकमा किन राइडिङ मोडहरू चाहियो तपाईँलाई है, but to be honest guys यार, बाइक एकदम हल्का छ। ल हेर्नुहोस्, अगाडि पछाडि तपाईँले आरामसँग गर्न सक्नुहुन्छ होइन। र साइड स्ट्यान्ड कट फिचर पनि आउँछ I think यसमा है। अफकोर्स यो त नर्मलै भयो। ल हेर्नु, साइड स्ट्यान्ड कट फिचर आउँछ, गियर हान्यो भने तपाईँको बाइक बन्द हुन्छ क्या। र इनिसियल पिकअप चाहिँ हल्का बिस्तारै लिन्छ, बट एकचोटि लिइसकेपछि नै सही छ क्या। ल हेर्नु, बाइक हल्का भएपछि तपाईँले अगाडि पछाडि गर्न सक्यो। सस्पेन्सन सेटअप राम्रो छ र सिट पहिलाभन्दा तपाईँको त धेरै राम्रो भएको छ सिट। ल हेर्नु, क्या हल्का छ क्या बाइक यार, यार दामी यार, इजीसँग मोड्न पनि सजिलो है। सो मलाई चाहिँ नम्बर वान मन परेको के छ भन्दाखेरि गियर चाहिँ कति पनि अड्केन कि, दामी थियो यार है। गियर चाहिँ एकदम स्मुथ छ। I don't know, कुनै कुनै मोडलमा सायद केही हुनसक्ला होइन, त्यो भनेको एकदम आउट अफ the के भनौँ त्यो छुट्टै कुरा भयो। But to be honest guys, पहिलाभन्दा तपाईँको गियर निकै नै स्मुथ भएको छ यार। I love it यार। इन्जिनमा यति पनि भाइब्रेसन छैन यार। बरु N160 मेरोमा बरु हल्का तपाईँको त्यो लो गियरतिर अलिकति त्यो जर्क हान्छ इन्जिन है, बट यसको स्मुथ इन्जिन चाहिँ निकै नै स्मुथ छ यार। I love it man, unexpected result है। अनि त्यसपछि ह्यान्डलिङ, ओ my God, यस्तो मजाको ह्यान्डल यार। मतलब ह्यान्डलमा कति पनि डिले छैन, बाइकको स्टेबिलिटीमा कति पनि मलाई समस्या छैन। मैले लगभग त्यत्रो हाई स्पिडमा चलाउँदा पनि बाइकमा कति पनि होइन हल्लेन। ल हेर्नुहोस् क्या एग्रेसिभ लुक छ तपाईँको यार। अनि तपाईँको सिट पहिलाभन्दा एकदम राम्रो भएको छ यार, एकदम स्मुथ सिट छ। I love it man यार। सो पहिलाभन्दा चाहिँ बाइक चाहिँ 2026मा एकै नै होइन तपाईँको मच बेटर भएको छ। लुक्स टप नच, स्टेबिलिटी राम्रो छ, तपाईँको ह्यान्डलिङ राम्रो छ, सिटिङ कम्फर्ट राम्रो छ, सिटको कुसन राम्रो छ र मोस्ट इम्पोर्टेन्ट तपाईँको चाहिँ गियर तपाईँको निकै नै स्मुथ भएको छ, इन्जिन धेरै नै स्मुथ भएको छ है त। सो 2026मा बाइकमा त्यस्तो मेजर अपडेट नआए तापनि हिरोले चाहिँ आफ्नो बाइकलाई मोर स्मुथ र रिफाइन गरेको छ, इन्जिनमा अझै पोलिस गरेको छ, गुड जब भन्छ है त। सो 3,22,900मा चाहिँ मेरो विचारमा यो बाइक चाहिँ एकदमै एकदमै वर्थ it छ है त। सो 125 सिसीको बाइक हो होइन, हुन त केटाहरू काठमाडौँ पनि गएको छ, डबल राइड गरेर टाढातिर पनि कतिको त्यो भएको छैन भन्छ है। यो चाहिँ तपाईँको स्पेसली सिटी राइड गर्नुहोस्, ओकेजनल हाइवे राइड गर्नुहोस्, गाउँघरतिर चलाउनुहोस्, you gonna love this bike है त। यसले तपाईँले मजारी 55-60को माइलेज पनि निकालेर दिनेवाला चाहिँ त। सो थम्स अप भन्नुपर्छ। 2026मा चाहिँ यो बाइक चाहिँ पहिलाभन्दा चाहिँ मच बेटर भइरहेको छ है त। So alright, good job Hero and thank you so much for watching guys. Video मन पऱ्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु र यो बाइकको टेस्ट राइड लिनु भए बाई गर्ने भए चाहिँ डेफिनेटली हाम्रो हिरोको सोरुम दाउन्ने PNP enterprise Ratnanagar टाढीमा आउनु होला है त। So bye.